स्वागत छ भाइ बहिनीहरूलाई। आज म क्लास 10 को सब्जेक्ट अप्सनल म्याथमेटिक्सको कन्टिन्युटी भन्ने टपिक्सको बारेमा चाहिँ डिस्कस गर्दैछु। अब यो कन्टिन्युटी भन्ने टपिक्सबाट हामीलाई 4 मार्क्सको इक्जाममा हामीलाई कम्तीमा 4 मार्क्सको चाहिँ क्वेसन सोध्छ। त्यसैले यो टपिक्स भनेको हाम्रो एकदमै इजी छ। ल अब हामी ढिला नगरिकन यो टपिक्स सुरु गर्छौँ। कन्टिन्युटी भन्ने बित्तिकै पहिला यसको अर्थ बुझौँ। कन्टिन्युटी भनेको लगातार, लगातार अथवा एकै नासको भन्ने अर्थ रहन्छ, हैन, एकै नासको। त्यसैले कन्टिन्युटी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो कन्टिन्युज हो अथवा युनिफर्म टाइपको छ भन्ने बुझ्नु पर्यो। जस्तो म तपाईहरुलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो अब राम भन्ने व्यक्ति छ, सधैँ 4 बजे बिहान उठ्छ भने एकै नासको उठाइ छ भने त्यसलाई हामी कन्टिन्युज भन्न सक्छौँ। तर अर्को श्याम भन्ने व्यक्ति छ जो कहिले चाहिँ 4 बजे उठ्छ, कहिले 5 बजे उठ्छ, कहिले 6 बजे उठ्छ भने त्यसलाई हामी कन्टिन्युज भन्न सक्दैनौँ। जस्तो हामी एउटा व्यावहारिक जीवनमा केही इक्जाम्पलहरू पनि लिन सक्छौँ। कन्टिन्युज भन्ने बित्तिकै जस्तो सर्पको हिँडाइ छ हेरौँ त, जम्प नगरिकन कन्टिन्यू तरिकाले हिँडिराखेको हुन्छ, त्यसलाई हामी कन्टिन्युज भन्छौँ भने भ्यागुत्तोको हिँडाइलाई चाहिँ हामी कन्टिन्युज भन्न सक्दैनौँ, किनभने त्यहाँ जम्प हुन्छ, जम्प हुँदाखेरि बिचको भाग चाहिँ के हुन्छ, ग्याप हुन्छ। त्यसैले हामीले सिम्पली के बुझ्ने भने if there is no breakage, okay, then that case that is known as continuous अथवा कन्टिन्युटी भनेर बुझ्ने। हामीलाई इक्जाममा कन्टिन्युटी छ कि छैन, गिभन फङ्सन कन्टिन्युटी छ कि छैन प्रुभ गर्नुहोस् अथवा देखाउनुहोस् भनेर सोध्छ, ओके। तर अब हामीले कन्टिन्युज त अर्थ त भन्यौँ होइन, कन्टिन्युज यसलाई हामी डायग्रामिकल्ली पनि रिप्रेजेन्टेसन गर्नेछौँ। यो कन्टिन्युज बुझ्नुभन्दा अगाडि हामीले लिमिट पनि बुझ्नुपर्ने हुन्छ, ओके। हुन त हाम्रो टपिकसँग लिमिट जोडिया छैन, तैपनि हामीले लिमिट नबुझिकन कन्टिन्युटी बुझ्दाखेरि अलिकति गाह्रो हुन्छ भाइ बहिनीहरू। त्यसैले लिमिट भनेको के हो त्यो बारेमा पनि म तपाईँहरूलाई भन्छु, ओके। लिमिट भनेको क्राइटेरिया अथवा प्रतिबन्ध भन्छ, क्राइटेरिया भन्छ अथवा प्रतिबन्ध भन्छ नेपालीमा है। प्रतिबन्ध भनेको त्योभन्दा यता अथवा उता अथवा टाढा जान मिल्दैन भन्न खोज्या हो प्रतिबन्ध, त्यसले रोक्या हो, त्यो ठाउँसम्म, त्यो पोइन्टसम्म, त्यो पोजिसनसम्म मात्र हो, त्यो पोजिसनभन्दा टाढा जान पाइँदैन अथवा त्यसलाई नाघेर जान पाइँदैन भने त्यसैले लिमिट भने। अनि हाम्रो घरमा पनि भन्छ ठुला बडाले अथवा स्कुलमा सरले भन्नुहुन्छ आफ्नो लिमिटमा बस भन्नुहुन्छ, धेरै मान्छेले भन्नुहुन्छ। त्यो लिमिट भनेको एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा बस भने त्यो क्राइटेरियाभन्दा बाहिर जान मिल्दैन भने हो, ओके। त्यसैले अब हामी यसको सजिलो अर्थ जस्तो एउटा पोइन्टको केसमा भयो, लिमिट हामीले दिँदाखेरि एक्स टेन्स टु 2 भन्यो, एक्स टेन्स टु 2 भन्यो भने यो एरो भनेको टेन्स टु भनिन्छ यहाँ है। यसलाई पढ्दाखेरि limit x tends to tends to tends to 2 भने हो, limit x tends to 2। अब यो टेन्स टु यहाँ चाहिँ limit x tends to 2, यो एफ अफ एक्स त आउँछ पछाडि, त्यसको बारेमा चाहिँ हामी पछि डिस्कस गर्ला। अहिले हामी limit x tends to 2 भनेको के हो भन्दाखेरि एक्सको भ्यालु 2 को धेरै नजिक छ भने हो। यसले के देखाउन खोज्या हो भने एक्सको भ्यालु 2 को धेरै नजिक छ भन्न खोज्या हो, धेरै नजिक छ भन्न खोज्या हो। 2 को भ्यालु यति धेरै नजिक छ कि जसले गर्दाखेरि हामीलाई यहाँनिर फङ्सन दियो भने त्यो फङ्सनमा हामी एक्स बराबर 2 राख्न पाउँछौँ भन्न खोज्या हो है। त्यसैले यसलाई हामी एउटा ऊबाट पनि बुझौँ। जस्तो हाम्रो यो ग्राफ छ 0 1 है, यो हाम्रो 2 छ भने अब 2 को भ्यालु भनेको यो limit x tends to 2 भनेको एक्स टेन्स टु 2 भनेको जस्तो यो 2 को नजिक हामीले लियौँ भने 2.001, 2.01, 2.1 यसरी लेख्न सक्छौँ। अनि यहाँ चाहिँ लेख्यौँ भने 1.99 अनि 1.9 यसरी लेख्न सक्छौँ। अथवा यसैलाई हामी यो पोइन्टमा लियो भने 1.999 है, यो त हाम्रो 2 छँदैछ। अनि यो पोइन्टमा लियो भने 1.99, यो पोइन्टमा लियो भने 1.9। भन्न खोजे मैले के हो भने हेरौँ त, यो 2 को दायाँ अथवा बायाँतिर के छ भन्दाखेरि केही भ्यालुहरू मैले लिएँ। यो 1.9, 1.99, 1.999, 2.001, 2.01, 2.1 जति पनि मानहरू छन् यी मानहरू 2 को नजिक छन्, यिनलाई नै हामी लिमिटिङ भ्यालु भन्छौँ। So limit value of 2 भनेको यी नै हुन्, यी भ्यालुहरू जो 2 को धेरै नजिक छन् त्यसलाई नै हामीले लिमिट भ्यालु भने लिमिट भ्यालु हो। त्यसैले यति नजिक छ कि हामीले 2 लेख्दाखेरि पनि फरक पर्दैन। हेरौँ त, यो हाम्रो लेफ्टतिरबाट 2 मा आइराखेको छ, यो हाम्रो राइटतिरबाट 2 मा आइराखेको छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। ओके, त्यसैले कुनै पनि भ्यालुको लिमिट भ्यालु भनेको त्यो भ्यालु हो। कुनै पनि पोइन्टको केसमा डिस्कस गरौँ, हामी कन्टिन्युटी पनि पोइन्टमै प्रुभ गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि पोइन्टको लिमिटिङ भ्यालु भनेको त्यो भ्यालु हो जो त्यो पोइन्टको धेरै नजिक छ, यति नजिक छ कि हेरौँ त, जसलाई चाहिँ हामी त्यो पोइन्ट बराबर लेख्न बाध्य हुन्छौँ। त्यसैले लिमिट भ्यालु अफ 2 भने 1.9, 1.99, 1.999, 2.001, 2.1, 2.1। अब हामीले के बुझ्नु पर्यो भने यहाँबाट भाइ बहिनीहरू तपाईँहरूले के बुझ्नु पर्यो भने यो लेफ्टतिरबाट 2 को नजिक जो भ्यालुहरू छ हैन, भ्यालुहरू छ 1.9, 1.99, 1.999, यो जो भ्यालुहरू छ यिनीहरूले के जनाउँछ भने left hand limit, left hand limit, left hand limit of 2 जनाउँछ। ओके, यसले के जनाउँदो रहेछ भने लेफ्ट ह्यान्ड लिमिट लेफ्टबाट 2 को नजिक हुँदै गएका छन् भन्ने जनाउँछ। त्यसै गरिकन 2.001, 2.201, 2.1 यिनीहरू भनेको राइट ह्यान्ड लिमिट हो, right hand limit of 2। Okay, limit of 2 अथवा at 2 of f of x भन्न सकिन्छ। त्यसैले अब हामीले यहाँबाट क्लियर के हुनु पर्यो भने कुनै पनि फङ्सनमा कुनै पोइन्टको लिमिट भनेको त एउटा राइट ह्यान्ड हुँदो रहेछ, अर्को के हुँदो रहेछ लेफ्ट ह्यान्ड हुँदो रहेछ। राइट ह्यान्ड हुँदो रहेछ, लेफ्टबाट त्यो पोइन्टको धेरै नजिक छ भने लेफ्ट ह्यान्ड लिमिट हो, यदि राइटबाट त्यो पोइन्टको धेरै नजिक छ भने राइट ह्यान्ड लिमिट हो। त्यसैले अब हामीले अगाडि हेरौँ त, अगाडि हामीले के गरेका थिएँ, limit x tends to 2 मानेका थिएँ हो। यस्तै 2 को ठाउँमा त हाम्रो 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, जे पनि आउन सक्छ। त्यसैले limit x tends to a भन्यो भने 2 भने अथवा 3 4 5 6 भने ए मानिदियो भने हैन, त्यति बेला हाम्रो लेफ्ट ह्यान्ड लिमिट लेख्दाखेरि हामी के लेख्छौँ भने लेफ्ट ह्यान्ड लिमिट लेख्दाखेरि हामी के लेख्छौँ, limit x tends to a minus लेख्छौँ। ओके, किनभने यो 2 भन्दा अलिक कम हो। अनि हेरौँ त राइटतिरको लेख्दाखेरि right hand limit, right hand limit लेख्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अलिकति ठाउँ स्पेस भएन है, यसलाई म मेटिदिन्छु, अब यसको काम छैन। राइट ह्यान्ड लिमिट लेख्दाखेरि हामी के गर्छौँ भने लिमिट राइट ह्यान्ड लिमिट लेख्दाखेरि हामी के गर्छौँ भन्दाखेरि limit x tends to a plus गर्छौँ। ओके, यति कुराहरू तपाईहरुले ख्याल गर्नुहोला है। कुनै पनि पोइन्टमा लिमिटिङ भ्यालु भनेको त्यो पोइन्टको धेरै नजिक हो, यति नजिक हो कि जसले गर्दाखेरि हामी त्यो भ्यालु फङ्सनल भ्यालुमा राख्न बाध्य हुन्छौँ, मैले अगाडि भनिसकेँ। अनि के हुँदो रहेछ भने लेफ्टतिरबाट नजिक मान चाहिँ लेफ्ट ह्यान्ड लिमिट हुँदो रहेछ, राइटतिरबाट नजिक मान भने राइट ह्यान्ड लिमिट हो। यसलाई हामी नोटेसन फर्मेटमा कसरी लेख्दा रहेछौँ, लेफ्ट ह्यान्ड लिमिट भनेको जस्तो limit x tends to 2 3 4 5 जे पनि हुन्थ्यो त्यसलाई हामीले ए मान्यौँ, ए मान्यौँ भने लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to a minus or right hand limit भनेको limit x tends to a plus. यो प्लस किन भयो भन्दाखेरि राइट ह्यान्ड लिमिट त्यो पोइन्टभन्दा अलिक बढी हुन्छ, लेफ्ट ह्यान्ड लिमिट त्यो पोइन्टभन्दा अलिक कम हुन्छ, त्यसैले हामी यसरी लेख्छौँ भाइ बहिनीहरू। ओके, ल अब हामीले अब हामीले के बुझ्नु पर्यो भने अब हामी फेरि यो लिमिटको कन्सेप्ट बुझिसकेपछि अब हामी फेरि कन्टिन्युटीतिर फर्किन्छौँ, किनभने हाम्रो मेन टपिक्स भने कन्टिन्युटी हो। मेन टपिक्स भने हाम्रो के हो भन्दाखेरि कन्टिन्युटी हो। अनि तपाईँहरूले यसलाई पढ्दाखेरि कसरी पढ्नु होला भने लेफ्ट ह्यान्ड लिमिट भने पनि हुन्छ, जस्तो यो नोटेसन दिँदाखेरि, यो नोटेसन दिँदा राइट ह्यान्ड लिमिट पनि हुन्छ, अथवा तपाईँ यसलाई क्लियरली भन्न चाहनुहुन्छ भने left hand limit of f of x at x, f of x when x approaches to a, x approaches to a from left side of a, left side of x, sorry, x को लेफ्ट साइडबाट। त्यसै गरी राइट ह्यान्ड लिमिट भन्दाखेरि right hand limit of x where x approaches to a from right side of x, x को एउटा लेफ्ट साइडबाट हो, अर्को राइट साइडबाट ए को नजिक पुगे हो भने हो। ओके, एक्स को भ्यालु एउटा राइटतिरबाट, अगाडिकै डायग्रामलाई हामीले हेर्ने हो भने यो एक्स हुन्, यिनीहरू एक्स हुन्। राइटतिरबाट आयो भने राइट ह्यान्ड लिमिट भयो, लेफ्टतिरबाट आयो भने लेफ्ट ह्यान्ड लिमिट हो। त्यसैले यसमा चाहिँ हामीलाई धेरै समस्या होला जस्तो मलाई लाग्दैन भाइ बहिनीहरू। अब यसै गरिकन अब हामी कन्टिन्युटीतिर जान्छौँ। ओके, कन्टिन्युटीमा अब हामीले डेफिनेसन गर्नुभन्दा अगाडि है केही कुराहरू बुझौँ। जस्तो मैले अगाडि भनेको थिएँ, कन्टिन्युटी भनेको कन्टिन्युज अथवा युनिफर्म, लगातार रूपले गएको छ भने त्यसलाई कन्टिन्युज भन्छ। जस्तो एउटा सर्पको हिँडाइलाई हामी कन्टिन्युज भन्छौँ, भ्यागुत्तोको हिँडाइलाई चाहिँ हामी कन्टिन्युज भन्न सक्दैनौँ। त्यसैले त्यहाँ चाहिँ हाम्रो कन्टिन्युज छ, कन्टिन्युज लगातार फर्मेटमा गएको छ भने, जस्तो लगातार फर्मेटमा गएको छ, यस्तो खालले गएको छ हैन, यस्तो खालले गएको छ भने त्यो हाम्रो कन्टिन्युटी हो। तर हामीले यस्तो भयो, बिचमा ब्रेकेज छ अथवा जम्प छ भने त्यसलाई हामी कन्टिन्युज भन्न सक्दैनौँ। ओके, त्यसैले हामीले नर्मल कन्सेप्टबाट पनि कन्टिन्युटी भन्ने बुझ्यौँ भने हामीलाई एक्सर्साइज गर्न धेरै सजिलो हुन्छ हैन। अब यो कन्टिन्युटीमा जानुभन्दा अगाडि हामी केही यसको डायग्रामहरू, त्यही कन्टिन्युटीको केही डायग्रामहरू म देखाउँछु है त। ल, अब कन्टिन्युजको एउटा डायग्राम म देखाउँछु यहाँ। कन्टिन्युटीको जस्तो यो डायग्राम छ, हेरौँ त, यो पोइन्टबाट सुरु भयो, यसरी लगातार गएको छ भने this is the continuous. Okay, यो के छ भन्दाखेरि कन्टिन्युज छ। तपाईँहरूलाई इक्जाममा पनि सोध्ने कन्टिन्युज र डिसकन्टिन्युज, तर हामीलाई यो ग्राफभन्दा पनि, ग्राफमा भेरी सर्ट क्वेसन सोध्छ प्रायः, ग्राफभन्दा पनि ल यसभन्दा बढी मार्क्सको क्वेसन सोध्ने भनेको हामीलाई म्याथमेटिकल्स अथवा फङ्सनल फर्मेटमा सोध्छ। फङ्सनल फर्मेटमा कसरी गर्ने त्यो त अहिले हामी भन्ने नै छौँ। सुरुमा हामी यो ग्राफको के कन्सेप्ट बुझौँ। जस्तो हेरौँ त, यो ग्राफ छ, अर्को मैले एउटा ग्राफ लिएँ, यस्तो टाइपको हेरौँ त, यस्तो टाइपको यो बिचमा ब्रेकेज छ, ब्रेकेज छ भने यसलाई हामी कन्टिन्युज भन्न सक्दैनौँ। ओके, बिचमा हाम्रो यस्तो ब्रेकेज छ भने यसलाई हामी कन्टिन्युज भन्न सक्दैनौँ। ओके, त्यसै गरिकन यो त हाम्रो के भयो, डिसकन्टिन्युज, डिसकन्टिन्युज भयो। ओके, त्यसै गरिकन यसो नभएर अब यस्तो भइदियो हेरौँ हैन, एउटा लाइन सुरुमा चाहिँ यसरी जाँदै थियो, अब फेरि यस्तो आयो भने हेरौँ त यहाँनिर त ब्रेकेज भयो, किनभने यो यसरी जानु पर्थ्यो, यसरी जानु पर्थ्यो भने यसरी नगएर हैन यहाँबाट के भयो भन्दाखेरि यहाँबाट यस्तो ब्रेकेज भयो, जस्तो हैन रुखको हाँगा थियो, यहाँ थियो, यहाँबाट टुटेर फेरि यता आउनुको मतलब यहाँ चाहिँ ग्याप छ, ब्रेकेज भयो भने यसलाई पनि हामी कन्टिन्युज भन्न सक्दैनौँ। This is the discontinuous. So continuous भनेको if there is no breakage that is the continuous, if there is breakage or uniformity छैन भने त्यसलाई हामी डिसकन्टिन्युज भन्छौँ। ओके, त्यसै गरिकन म एउटा अर्को इक्जाम्पल लिन्छु। यहाँबाट मैले यस्तो गरेँ, त्यसै गरिकन फेरि यस्तो गयो, फेरि यस्तो गयो, फेरि यस्तो गयो भने हैन, यस्तो टाइपले गयो भने अब हेरौँ त यहाँ चाहिँ यहाँ ब्रेकेज छ, यहाँ पनि हेरौँ त ब्रेकेज छ, यहाँ पनि ब्रेकेज छ।
त्यसैले यसलाई पनि हामी कन्टिन्युज भन्न सक्दैनौँ। यस्तो खालको फिगर आयो भने यसलाई पनि हामी कन्टिन्युज भन्न सक्दैनौँ। त्यसैले कन्टिन्युज भन्ने बित्तिकै एउटा लगातार पनि हुनु पर्यो, अर्को युनिफर्म तरिकाले फिगर पनि आउनु पर्यो, अनि मात्र हामी कन्टिन्युज भन्न सक्छौँ। ओके, त्यसै गरिकन अब हाम्रो अर्को एउटा म फिगर लिन्छु तपाईँहरूलाई। जस्तो हेरौँ त, एउटा कर्भ छ, हाम्रो कर्भ छ, कर्भ यस्तो टाइपले गइराखेको छ, यस्तो टाइपले गइराखेको छ भने यस्तो टाइपले आयो, त्यसपछि यस्तो टाइपले आयो भने हेरौँ त यहाँनिर ब्रेकेज छ, यसलाई पनि हामी डिसकन्टिन्युज भन्छौँ। यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि डिसकन्टिन्युज भन्छौँ। ओके, ल अब हाम्रो एउटा फिगरमा यस्तो बनाएँ मैले है। फिगरमा के बनाएँ भन्दाखेरि फिगरमा मैले तपाईँहरूको हेरौँ त अप डाउन एउटा कन्टिन्युज एउटा उसमा छ भने यसलाई पनि हामी कन्टिन्युज भन्न सक्छौँ। अप डाउन फर्मेटमा छ, एउटा रेगुलर प्याटर्नमा छ, रेगुलर प्याटर्नमा छ भने यसलाई हामी कन्टिन्युज भन्न सक्छौँ। तर हेरौँ त बिचमा ग्याप छ अथवा ठ्याक्कै बाटो चेन्ज गरेको छ भने त्यो केसमा हामी त्यसलाई कन्टिन्युज भन्न सक्दैनौँ। त्यसैले भाइ बहिनीहरू तपाईँहरूले यहाँबाट केही अर्थ बुझ्नुभयो होला। अब हेरौँ त हामीलाई यो ग्राफ टेबलमा यो उसमा चाहिँ कन्टिन्युज भन्ने कुरा कसरी देखाउँछ भन्दाखेरि पोइन्ट बेसिसमा यदि हामीलाई यो बोल्ड गरेको छ भने कन्टिन्युज हो हैन, यस्तो डटको यो ओपन गरेको छ भने यसलाई हामी डिसकन्टिन्युज भन्छौँ, यो लाइनको उसमा चाहिँ लाइन सेगमेन्टको उसमा। ल अब हामी ढिला नगरिकन यसभित्र अरू कुराहरू पनि होलान्, ढिला नगरिकन अब हामी के गरौँ भने कन्टिन्युज। ओके, अ फङ्सन कन्टिन्युसको डेफिनेसन के हो त्यो लेखौँ है। The function fx is said to be, the function fx is said to be, the function fx is said to be continuous, said to be continuous at x बराबर a, continuous at x बराबर a if f of a exist, at x बराबर a if f of a exist, f of a exist that is finite, f of x finite हो, फाइनाइट हो भने त्यो कन्टिन्युज हो भन्छ। F of x finite हो भने त्यसलाई हामी कन्टिन्युज भन्छौँ। F of x finite हो भने त्यसलाई हामी कन्टिन्युज भन्छौँ। अदरवाइज एफएक्स नै कन्टिन्युज भएन, फाइनाइट भएन भने त्यसलाई हामी कन्टिन्युज भन्न सक्दैनौँ। अर्को भनेको हैन, एउटा कन्डिसन त यो भयो, एउटा कन्डिसन यो भयो। दोस्रो condition left hand limit, limit x tends to a plus f of x is equals to limit x tends to a minus f of x equals functional value f of a at x बराबर a अथवा f of x functional value f of x at x बराबर a, जसलाई चाहिँ हामी के भन्छौँ हैन, एफ अफ ए पनि भन्छौँ। ल अब यति कुराहरू नलेखौँ। त्यसैले लेफ्ट ह्यान्ड लिमिट र बराबर राइट ह्यान्ड लिमिट आयो। त्यसै गरिकन त्यो बराबर हाम्रो फङ्सनल भ्यालु आयो भने, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्टिन्युज भन्छौँ। ओके, त्यसैले कन्टिन्युज हुनका लागि के हुनु पर्यो, एफ अफ एक्स कन्टिन्युज हुनका लागि एफ अफ ए एक्जिस्ट हुनु पर्यो, फाइनाइट भ्यालु हुनु पर्यो। इन्फाइनाइट जस्तो इन्फिनिटिभ भयो, 0 बाई 0 भयो, इन्फिनिटिभ माइनस इन्फिनिटिभ हैन, इन्फिनिटिभको पावर 0, 0को पावर इन्फिनिटिभ, यस्तो टाइपले आयो भने त्यसलाई हामी फाइनाइट भन्दैनौँ हैन, त्यो इन्डिटर्माइनेट फर्म हो, त्यो आउने बित्तिकै त्यो हामी डिसकन्टिन्युज भन्छौँ। तर यदि यो फाइनाइट आइदियो र लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर फङ्सनल भ्यालु आइदियो भने त्यसलाई हामी कन्टिन्युज भन्छौँ। त्यसैले अब यो कुराहरू हामी पछि न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्दाखेरि यो कुराहरू हामी प्रुफ नै गर्ने नै छौँ। अब एउटा लाइनमा हेरौँ त, यो एउटा नोटेसनमा नम्बरलाई चाहिँ कति तरिकाले राख्न सकिन्छ भन्ने कुरा हेरौँ। ओके, नम्बरलाई कति तरिकाले राख्न सकिन्छ भन्ने कुरा यो नोटेसन फर्मेटमा हेरौँ। जस्तो मैले एउटा लिएँ लाइन, 0 1 2 3 4 5, -1 -2 -3 -4 -5। यो हामीले नोटेसन फर्मेटमा लिएका छौँ। यसलाई लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ भने एक्सको भ्यालु हेरौँ त -1 र 4, यो डट भनेको -1 र 4 को बिचमा छ। एक्सको मान मानौ, एक्सको मान -1 देखि 4 सम्म छ अरे, 4 सम्म छ भने यसलाई रिप्रेजेन्टेसन गर्ने कति तरिकाले गर्न सकिन्छ भन्दाखेरि एउटा हामी के गर्न सक्छौँ, बिग ब्राकेटमा -1 to 4। यो बिग ब्राकेटले के देखाउँछ भने यो भ्यालु पनि आउँछ, यो भ्यालु पनि आउँछ, बिचका पनि आउँछ। त्यो भने -1 0 1 2 3 4। ओके, त्यसै गरिकन अब हामी अर्को भनेको स्मल ब्राकेट राख्यौँ भने यो भ्यालु आउँदैन हेरौँ। त्यसैले यो भ्यालु ल्याउनुको लागि हामीले के गर्नु पर्यो, एक स्टेप दायाँतिरको बढी, एक स्टेप बायाँतिरको यता आउनु पर्यो, एक स्टेप दायाँतिरको यता आउनु पर्यो। -2 to 4 5, -2 to 5 भनेको 2 र 5 होइन, तर यो बिचका पर्छ भने हो। यसरी हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ। त्यसै गरिकन अब हामीलाई यहीमा एउटा बिग ब्राकेट, एउटा कर्ली ब्राकेट दियो भने बिग ब्राकेटमा त इन्क्लुड हुन्छ, -1 आउने भयो। तर कर्ली यो स्मल ब्राकेट दिँदैछौँ भने, कर्ली भन्यो स्मल ब्राकेट दिँदाखेरि हामीले जस्तो 4 सम्म हो भने एउटा बढी लिने 5, त्यो यसरी हाम्रो आउने भयो। ओके, यसैलाई अब अगाडितिर हामीले स्मल ब्राकेट युज गऱ्यौँ भने -1 देखि 4 सम्म छ, -1 र 4 पनि हो भने एक अगाडि लिने, किनभने स्मलले इन्क्लुड गर्दैन। त्यसैले यो के हुने भयो, -2 to 2 2 हामीले बिग ब्राकेट दिन्छौँ भने 4। त्यसैले यो रिप्रेजेन्टेसन गर्दाखेरि हामी कसरी गर्छौँ भने बिग ब्राकेटमा छ भने त्यो जुन अङ्क भनेको छ त्यो अङ्कदेखि त्यो एन्डिङ अङ्कसम्म लिने, किनभने त्यो दुइटै इन्क्लुड गर्छ बिग ब्राकेटले। तर स्मल ब्राकेटले यसलाई इन्क्लुड गर्दैन, यतिदेखि यति भन्ने यो बिचका मात्र आउँछ, 0 1 2 3 यति आउँछ। -1 र 4 नआए हुनाले हामीले के गर्यौँ, लेफ्टतिर योभन्दा एक यताको 2 -2 लिइदियो, राइटतिर योभन्दा उताको 5 लिइदियो। त्यसै गरिकन अब अगाडि बिग ब्राकेट राख्नु पर्यो, पछाडि स्मल ब्राकेट राख्नु पर्यो भने माइनस यो अगाडिकोलाई चाहिँ बिग ब्राकेटले इन्क्लुड गरे हुनाले -1 भयो, पछाडिको 4लाई इन्क्लुड नगर्ने हुनाले 4 भन्दा एक पछाडिको लियो। त्यसै गरिकन यसमा पनि हामीले यसरी लियौँ। यसरी हामी रिप्रेजेन्टेसन